सुदूरपश्चिममा पुस अन्तिम सातादेखि उकालो लागेको कोरोना भाइरसको ग्राफ पछिल्लो समय घट्दै गएको छ। समग्र प्रदेशसहित कैलालीमा पनि संक्रमण दर उकालो लागेपछि विद्यालय बन्द गर्ने निर्णय भएको थियो। तर पछिल्लो समय घट्दै गएको संक्रमणलाई आकलन गरी संघीय सरकारले नै विद्यालय सञ्चालन गर्ने जिम्मा स्थानीय तहलाई दिएको छ। त्यसकारण पनि फागुनको पहिलो सातादेखि विद्यालय सञ्चालन गर्ने तयारी भइरहेको छ। कैलालीको हकमा 1,09,000 बढी विद्यार्थीलाई खोप लगाउनु पर्ने देखिएको थियो। 12 वर्षदेखि 17 वर्षसम्मका 93,000 बढी विद्यार्थीले खोप समेत लगाइसकेका छन्। यो सँगै विद्यालय सञ्चालन गर्ने बाटो पनि सहज हुँदै गएको बताउँछन् जिल्ला स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख लालबहादुर धामी।
एक महिनाको अन्तरमा दुईटा मात्रा दिनुपर्छ। अब यो पहिलो मात्रा हामी सम्पन्न गर्न गइरहेको छौँ। दोस्रो मात्रा एक महिनापछि फेरि चाहिँ गर्छौँ। यसले चाहिँ एक विद्यार्थीहरूलाई सञ्चालन गर्न अथवा त्यो सहज गर्न सजिलो हुन्छ।
कोरोना संक्रमणकै कारण अहिले जिल्लाका 13वटै स्थानीय तहका विद्यालय बन्द छन्। कतिपय विद्यालयले अनलाइन मार्फत कक्षा सञ्चालन गरे पनि अधिकांश विद्यालयको पठन पाठन पूर्ण रूपमा बन्द गरिएको छ। अन्य क्षेत्र प्रायजसो सञ्चालनमै रहेका बेला विद्यालय मात्रै बन्द रहेका हुन्, जसका कारण विद्यार्थीको पढाइ प्रभावित हुँदै गएको छ। संक्रमणको आधारलाई हेर्दा विद्यालय खोल्नेतर्फ स्थानीय प्रशासन पनि सकारात्मक देखिएको छ। जिल्लाका स्थानीय तहले पनि प्रधानाध्यापक र अभिभावकसँग छलफल गरेर भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्ने जनाएका छन्। गोदावरी नगरपालिकाका शिक्षा शाखा प्रमुख बसन्त कुमार खत्री।
विद्यालय खोल्नुपर्ने आवश्यकता छ र भौतिक उपस्थितिमै पठन पाठन गर्नेतर्फ हाम्रो पनि बल जोड छ। हेड टिचरहरूसँग बसेर छलफल गरेका छैनौँ। हेड टिचरको मिटिङ बोलाएर त्यसमा छलफल गरेर उहाँहरूबाट के सहमति हुन्छ, कुन मोडलबाट जाने भन्ने कुरा आउँछ, त्यसपछि हामी निर्णय गर्छौँ। फागुनको पहिलो हप्ता तत्काल हामी 1-2 गतेतिर होला।
जिल्लाका 93,000 भन्दा बढी विद्यार्थीलाई कोरोना भाइरस विरुद्धको मोडर्ना खोपको पहिलो मात्रा लगाइएको छ। एक महिनाको फरकमा दोस्रो डोज लगाउनु पर्ने भनिएको छ। कोरोना खोपले नै संक्रमण दरलाई घटाउन सहयोग गरेको धारणा चिकित्सकको छ। त्यसकारण पनि जिल्लाका स्थानीय तहले विद्यालय सञ्चालन गर्नेतर्फ ध्यान दिनुपर्ने सुझाव दिइरहेको छ। स्थानीय तहले पनि कोरोनाकै कारण 2 वर्षदेखि प्रभावित हुँदै आएको पठन पाठन सञ्चालन गर्ने जनाएका छन्। स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गरी विद्यालय सञ्चालन गर्ने बताइएको छ। धनगढी महानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी।
खोपको डाटाहरू निकालेर हामी पनि अब यो फागुनको पहिलो हप्तादेखि नै स्कुलहरू सञ्चालन गर्ने तयारीमा छौँ। त्यो स्कुलहरूसित हाम्रो छलफल पनि भइरहेको छ अहिले। त्यही डाटा फाइनल भइसकेपछि अनि स्कुल सञ्चालन गर्ने पनि प्रक्रिया अगाडि बढ्छ।
दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।